हेलो।
हजुर सर।
हेलो, ल अब क्लास सुरु गरौँ त।
हुन्छ सर।
ल गुड मर्निङ है दुवैजनालाई।
Morning sir.
आज अलिक किन यो भल्युम चाहिँ अलि यो साउन्ड अलिक कस्तो मेरोमा सानो हो कि त्यताबाट सानो भएको? मेरो फुल राखिरहेको छु।
होइन, सुन्ने कि सर राम्रै आएको।
हो, हिजो हिमाल पनि थिए, आज हिमाल छैनन् है।
हिमाल?
हिमाल भने ए हिमाल त उसको पो होइन, हिमाल पनि हाम्रै हो नि त, बिसिएकै हो नि।
ए बिसिएको।
ए ए ए अँ साँच्चै हामी त बिआइसिटी नि त है। त्यो बिआइसिटीमा थोरै छ है स्टुडेन्टहरू, त्यो त्यत्रोजना थियो क्लासमा चाहिँ।
क्लासमा 11 जना हो क्या खास, अब अनलाइन पोसिबल हुन्छ 6 जना जति।
त्यही त। अनि हिजो हामी पार्टिसिपेट थियौँ है यसमा।
मैले युट्युबमा हेरेको थिएँ सर, छुटेको चाहिँ अलिकति।
केमा?
युट्युबमा सेयर गरेको थियो सोनमले।
ए
त्यसमा हेरेको थिएँ।
ए ए ए ल अब सुरु गरौँ। र हामीले चाहिँ त्यो लिनियर इक्वेसन सल्भिङ गर्ने कुरा गरिरहेको थियौँ हिजो, र त्यसको डिफ्रेन्ट मेथडहरू छ। त्यसमा हिजो चाहिँ हामीले त्यो गस जोर्डन भन्ने मेथडमा कुरा गरेका थियौँ। अनि हिजो आएको साथीहरूले चाहिँ गसको पनि एकचोटि हेरौँ न सर भने भएर, अनि ल उसो भए गसको चाहिँ आज मसँग मेटेरियल छैन, म भोलि लिएर आउँला भनेको थिएँ मैले। अनि आज चाहिँ त्यही भएर यो इक्वेसन लिनियर इक्वेसन चाहिँ सल्भ गर्ने यो गस एलिमिनेसन मेथड भन्नेमा आज हामी चाहिँ कुरा गरौँ। र यसको लागि चाहिँ मैले यहाँ एउटा फोटो सेयर गरेको छु, आइरहेछ है?
आइरहेछ।
र हेलो रुपेश आइरहेछ? यहाँ देखाइरहेको छैन। एकछिन है त। हेलो।
कुन चाहिँ हो?
Hello.
Hello, morning sir.
Morning. Galaxy कि के नामबाट आइरहेछ हो?
हजुर हो।
ए ल ल अब त्यसो भए हामी अब कन्टिन्यू गरौँ है त। र यो गस एलिमिनेसन मेथड हिजो हामीले एउटा त्यो कोफिसियन्टहरूको जुन म्याट्रिक्स थियो इक्वेसनबाट, त्यो कोफिसियन्टहरूको म्याट्रिक्सलाई चाहिँ हामीले आइडेन्टिटी म्याट्रिक्समा कन्भर्ट गरेका थियौँ गस जोर्डनमा चाहिँ। अनि त्यसलाई आइडेन्टिटी भनेको डायगोनलमा 1, त्यसको तलमाथि छड्केबाट 1 1 1, अनि तलमाथि चाहिँ 0 0 0 बनाउँदाखेरिमा त्यो ठाडो धर्को भन्दा पछाडि जे भ्यालु आउँछ त्यो चाहिँ एक्स why जेडको भ्यालु हुन्छ भनेको थियौँ। गस जोर्डनको मेथड छ, त्यसरी बनाएको थियो। अब यो मेथड चाहिँ हल्का फेरि डिफ्रेन्ट छ। यसमा पनि स्टार्टिङ चाहिँ हिजोको जस्तै हुन्छ। यसमा सुरुमा एउटा त्यो अगमेन्टेड म्याट्रिक्स बनाउनु पर्छ। त्योभन्दा पहिला उसले चाहिँ नि माथिबाट जस्तो हाम्रो यो इक्वेसनहरू छ, यो एउटा equation 3x plus y minus z equal to 3 भन्ने फर्स्ट इक्वेसन भयो। 2x minus 8y plus z equal to -5 रहेछ सेकेन्ड इक्वेसनमा। अनि त्यसपछि x minus 2y plus 9z equal to 8। यो तिनवटा इक्वेसनबाट हामीले जस्तो फर्स्ट इक्वेसनबाट एक्सको कोफिसियन्ट 3, वाइको कोफिसियन्ट अगाडि, वाइको अगाडि 1, जेडको अगाडि -1, त्यसलाई हामीले यो कोफिसियन्टमा यहाँ राख्यौँ हिजोको जस्तै एकदम सिमिलर। त्यस्तै अर्कोबाट 2, यसको वाइको -8, जेडको 1लाई ल्याएर हामीले यहाँ राख्यौँ। अनि थर्ड इक्वेसनको 1 -2 अनि यो 9लाई ल्याएर यसमा राखिदियौँ। एक्स why Z भेरिएबललाई हिजो जस्तै एक्स why Z गरिकन माथिबाट तल लेखेर अर्को म्याट्रिक्स बनाउने। कोफिसियन्ट कन्सट्यान्ट टर्महरू इक्वेसन 1मा भएको 3, इक्वेसन 2मा भएको -5 र इक्वेसन 3मा भएको 8लाई हामीले यहाँ लेख्यौँ। ठिक छ है यो? ठिक छ है, अगाडि बढाउँ त। त्यसपछि यो फर्स्ट म्याट्रिक्स हिजोको जस्तै ए सपोज गर्ने, सेकेन्ड म्याट्रिक्सलाई एक्स सपोज गरे हो, थर्डलाई हामीले बी सपोज गर्ने हिजोको जस्तै। त्यसपछि त्यहाँबाट हामीले के गर्ने भने यो अहिले एक्स why जेडलाई छोडेर अगाडिको ए म्याट्रिक्स र पछाडिको बी म्याट्रिक्सलाई एकै ठाउँमा हालिदिने। यो अगाडिको यति चाहिँ यो ए म्याट्रिक्स भयो, यो चाहिँ बी म्याट्रिक्स हो। ए र बी को बिचमा एउटा पार्टिसन गर्ने एउटा लाइन राखिदिने, यो ए पार्टिसन बी म्याट्रिक्स भयो। यसलाई अगुमेन्टेड म्याट्रिक्स पनि भन्छ। अब त्यसपछि हामी के गर्छौँ भने यो मेथडमा हामी हिजो चाहिँ के गर्थ्यौँ, यो यसलाई हामीले 3 लाई 1 बनाउँथ्यौँ। यो -26/3 देखिया छ जुन, होइन त्यहाँ होइन, यहाँ जाउँ त एकचोटि। यो 3लाई, यो -8लाई र यो 9लाई 1 बनाएको थियौँ। यो डायगोनलमा चाहिँ 1, डायगोनल भन्दा मुनिको यो 2लाई, यो 1लाई, यो -2लाई 0 0 0, अनि यो माथिको डायगोनल भन्दा माथिको यो 1लाई, यो -1लाई र यो 1लाई पनि 0 बनाएको थियौँ। अब आज चाहिँ हामी हल्का फरक ढङ्गले जान्छौँ, यसमा हामी के गर्छौँ भने आज यो डायगोनललाई जस्ताको त्यस्तै छोडिदिएर यसलाई केही पनि नगर्ने र यो डायगोनल भन्दा, डायगोनल भनेको बुझिन्छ नि, यस्तो छड्के गरेर आएको यो लाइनलाई डायगोनल, यो डायगोनल भन्दा मुनिको भ्यालुहरूलाई चाहिँ 0 बनाउँछौँ। यसमा गसले चाहिँ आफ्नो मेथड यसरी डेभलप गरे हुन् उनले, त्यस कारण हामी उनले जसरी गरे हामी पनि त्यसरी नै गर्ने हो। यो 2लाई 0 बनाउने, यो 1लाई पनि 0 बनाउने र यो -2लाई पनि 0 बनाउने, यसरी गर्छौँ। अब यो 0 बनाउँदा चाहिँ यो 2लाई र 1लाई 0 बनाउनु पर्यो भने चाहिँ यो डायगोनलको माथिको 3लाई आधार मानेर अनि त्यसलाई 0 बनाउने अपरेसन गरेर हिजोको जस्तै अपरेसन गर्ने हो। अनि यो -2लाई 0 बनाउनु पर्दाखेरिमा चाहिँ यसको सिधा माथि डायगोनलमा जति भ्यालु आउँछ, अहिले त -8 देखिन्छ, अहिले पछि गर्ने बेलामा जति आउँछ त्यो भ्यालुलाई आधार मानेर यसलाई हामीले 0 बनाउँछौँ। अनि त्यसपछि एउटा ब्याक सब्सटिट्युसन भन्ने हुन्छ, ब्याक सब्सटिट्युसनबाट काम गरिन्छ। ल अब अगाडि बढौँ। यो चाहिँ प्रोसेसको कुरा भयो। अब यो प्रोसेस अनुसार हामी अगाडि बढौँ। फर्स्ट यहाँ चाहिँ के भन्छ भने we will make A as upper triangular matrix choosing 3 as pivot भन्छ। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनेको चाहिँ यो चाहिँ नि कस्तो भने यो डायगोनल भन्दा मुनि तिनवटा ठाउँमा, यो तिन ठाउँमा 0 0 0 आयो भने, तल 0 आयो भने त्यसलाई अप्पर ट्रायङ्गुलर भन्छ, माथि 0 आयो भने लोवर ट्रायङ्गुलर भन्छ। यो हामीले गर्दाखेरि नभने पनि हुन्छ, यस्तो भनिरहनु पर्दैन। र जुन एलिमेन्टलाई हामीले आधार मानेर अनि अरूलाई 0 पार्छौँ त्यो आधार एलिमेन्टलाई चाहिँ पिभोट भन्छ, सपोर्ट के। 3 को सपोर्ट लिने अनि 2 लाई 0 बनाउने, 3 को सपोर्ट लिएर 1 लाई 0 बनाउने, त्यो सपोर्टिङ एलिमेन्ट हो त्यो चाहिँ। अब हेरौँ, जस्तो यहाँ कति छ हाम्रो 2 छ। अब 2 लाई 0 बनाउनु छ। 2 लाई 0 बनाउनलाई हामीले के गर्नु पर्यो भने 2 लाई 0 बनाउनलाई 2 लाई 0 बनाउनु त 2 नै चाहिन्छ, 2 माइनस 2 भयो भने 0 हुन्छ हैन त?
हो।
अनि त्यही भएर हामी के गर्छौँ भने यसलाई 2 ले मल्टिप्लाई गरिदिने, 2 ले मल्टिप्लाई गरिदिने अनि फेरि 3 चाहिँ फालिदिने। 3 फाल्नलाई चाहिँ यो हो। अब यहाँनिर जहाँ अपरेसन ए 2 चाहिएको छ, 2 ले मल्टिप्लाई हानिदिने, 3 चाहिँ फेरि फ्याँक्नु पर्यो अनि 3 चाहिँ अपनमा ल्याउने। त्यसो गरेपछि के हुन्छ भने यो 2 बाई 3 ले, यो 2 बाई 3 ले हेरौँ, 2 बाई 3 ले यो आर वानलाई मल्टिप्लाई गर्यो भने 2 बाई 3 ले यहाँनिर मल्टिप्लाई गरौँ त यसलाई मेन यसलाई हेर्ने कि फोकस चाहिँ यसलाई गर्ने। 2 बाई 3 ले यसलाई मल्टिप्लाई गर्यो भने 3 ले 3 लाई काट्छ अनि त्यहाँ 2 आउँछ नि,
टु नै। हो।
हो?
हो,
बुझ्यो त्यो?
बुझेँ सर।
हो सर।
हो। अब त्यसो भएपछि त्यहाँ 2 आउने भएपछि अब 2 मा 2 जोड्यो भने त फेरि 4 हुन्छ, जोडेर भएन घटाउनु पर्यो, माइनस 2 माइनस 2 गर्यो भने यो के हुन्छ त 0 हुन्छ।
0।
त्यही भएर अब हामी के गर्छौँ भने
सर, यस्तो केसमा के हामीले चाहिँ 2/3 R1 minus R2 गर्न पाइन्छ कि?
2 by 3 R1
Minus R2।
Minus R2। ए यो चाहिँ के हो भने नि हामी जस्तो हामीले 0 बनाउन खोजेको कसलाई, यो 2 लाई 0 बनाउन खोजेको हुन्छ बाबु होइन?
R2लाई। हो, R2। हो।
अनि यो 2 चाहिँ हाम्रो कुन चाहिँ रोमा छ हेरौँ त, सेकेन्ड रोमा छ नि होइन?
सेकेन्डमा छ।
सेकेन्ड रोमा छ भनेपछि अब हामी सेकेन्ड रोको भ्यालुहरू चेन्ज गर्छौँ। जुन रोलाई चेन्ज गरिन्छ त्यो चाहिँ फर्स्टमा लेख्नुपर्छ यहाँ अपरेसनमा।
ए।
ए जस्तो R2 लाई हामी चेन्ज गर्दैछौँ भने R2 चाहिँ यहाँ फर्स्टमा लेखेर R2 चाहिँ फिक्स राख्नुपर्छ के, त्यसलाई मल्टिप्लाई गर्न पाइँदैन। R2 लाई फिक्स राख्ने अनि R1 लाई चाहिँ मल्टिप्लाई गर्ने, यसलाई उल्टो गर्न चाहिँ पाइँदैन। R1 अगाडि अनि R2 चाहिँ पछाडि गर्न चाहिँ पाइँदैन।
ए।
क्लियर भयो त्यो कुरो?
क्लियर छ सर।
भयो?
भयो सर।
भयो सर।
ल अब अगाडि बढौँ। त्यसो भए हामी के गर्ने भयो भने हाम्रो अपरेसन अब क्लियर भयो, अपरेसन तयार भयो, फर्मुला तयार भयो। अब यो हाम्रो फर्मुला हो, यो R2 मा 2, अब यो 2 खास हाम्रो उद्देश्य चाहिँ 2 लाई 0 बनाउने हो, तर यसलाई मात्रै 0 बनाएर पाइँदैन। अब 0 बनाएपछि यसलाई चलाउने हो भने यो लाइनै पुरै चेन्ज गर्नुपर्छ, यो लाइन पुरै चेन्ज गर्नु, यसलाई चेन्ज गर्ने हो भने यो लाइन पुरै चेन्ज गर्नुपर्छ। त्यही भएर R2 second रोलाई चेन्ज गर्ने हामीले फर्मुला तयार गरेको। अब त्यो फर्मुला अनुसार हामी यहाँ काम गर्छौँ। ए अब 2 बाई 3 लाई R1 ले 2 बाई 3 ले R1 लाई मल्टिप्लाई गर्छौँ अनि R2 को भ्यालुबाट घटाउँछौँ। भनेपछि यसलाई 2 बाई 3 ले मल्टिप्लाई गरौँ, 2 बाई 3 ले मल्टिप्लाई गर्ने बित्तिकै 3 3 काटिएर अनि 2 2 बाँकी रहन्छ, माइनस गरिदिएपछि 0 भयो। 0 आएको बुझ्यो अब? हेलो,
हजुर सर।
बुझेँ सर, बुझेँ।
0 आएको बुझिएन?
बुझेँ।
बुझ्यो बुझ्यो।
त्यहाँ कपी छ हामीसँग?
छ सर।
छ सर।
कपी पनि छ भने यसो रफली हेर्न सकिन्छ, त्यहाँ सँगै कपी पनि लिएर बस्दाखेरि। अनि त्यस्तै गरेर अर्कोमा हेरौँ त। अब हामी जाउँ यो वानलाई 2/3ले मल्टिप्लाई गरेपछि चाहिँ के हुने भयो त? 2/3 नै हुने भयो। अनि त्यसलाई चाहिँ नि यो R2 भनेको अब तल -8, -8बाट यो -8बाट माथिको 2/3 आउँछ, त्यो माइनस गर्यो भने -8बाट -2/3 हिसाब गर्यो भने तलको 3लाई एलसिएम लिने, यो 3 एलसिएममा आयो, अनि 8 तिया 24, अनि उताको 2 गरेर यो 26 हुन्छ, -26/3 आउँछ हो।
सर यो इक्जाममा रफ साइडमा गर्नु पाइन्छ होइन, यसमा रफ लेखेर?
रफ गर्नु पाइन्छ। मेरो यहाँ अलि व्हाइट बोर्डले अलिकति सपोर्ट गरेको छैन कि मेरोमा
ए ठिक छ।
यो। अब म आज फेरि एकचोटि हेर्छु है, त्यो व्हाइट बोर्डले किन सपोर्ट गरेन। अनि त्यो चाहिँ नि कता यहाँ हिसाब गर्दा यता साइडमा भनेको कपीमा पाइन्छ, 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 त्यो त पाइन्छ।
अँ सर।
अब यतापट्टि साइडमा के गर्ने भने नि, मैले क्लासमा सिकाएको थिएँ यो टक्क यो फर्मुला जुन बनाएको छ नि R2 को, यो फर्मुलालाई यतापट्टि साइडमा लगेर राख्ने, अनि त्यो फर्मुला अनुसार टक टक यो भ्यालुहरू अनि यहाँ रफमा क्यालकुलेसन गर्यो, अनि जति आउँछ त्यो यहाँ लगेर राख्ने हो।
त्यही भनेको।
यो त रफ गरेर अनि यसले त एकैचोटि राखेर मात्रै हो, अहिले हामीले यहाँ रफ गर्न नपाएर मात्रै यस्तो भएको है।
हुन्छ।
अनि अर्को त्यस्तै गरेर अब अर्को यो R2 भयो, R2 मा 1 छ, -1 छ मासतिर, त्यसलाई 2/3 ले मल्टिप्लाई गरेपछि -2/3 भयो। अनि त्यसलाई ल्याएर यहाँ माइनस गर्दा यो फर्मुलाको माइनस र एकछिन है, यहाँ अपग्रेड, अनि एकछिन है, यहाँ यसले अलिकति डिस्टर्ब गर्यो, एकछिन है त, अलिकति। ल, अब त्यसरी नै हामीले यसलाई चाहिँ नि यसलाई अपरेसन गर्यो, यहाँ 5/3 आउँछ। अनि त्यस्तै गरी यो पछाडिपट्टि पनि आइरहेछ,
आइरहेको छ सर, आइरहेको छ।
पछाडिपट्टि पनि त्यही अनुसार अपरेसन गर्ने, यहाँ -7 आउँछ है। यो टाइम चाहिँ अलिक सर्ट भने जस्तो देखायो यसले। अनि यो अर्को, अब त्यसै गरेर हामी यो वानलाई, अब यो वानलाई पनि जिरो बनाउने। अब यो वानलाई जिरो बनाउनलाई कहाँबाट जिरो बनाउनु पर्यो त भन्दा यो थ्रीबाटै जिरो बनाउनु पर्यो। अब थ्रीले त वानलाई जिरो बनाउँदैन, यसलाई चाहिँ के गरिदिने भने यो थ्रीलाई 1/3 गरिदिने। 1/3ले मल्टिप्लाई हानिदियो भने के हुन्छ, 3 3 काटेर यहाँ 1 आउँछ। अनि 1 आएपछि के हुन्छ, यो 1 माइनस 1ले यो पनि के हुन्छ त जिरो हुन्छ।
जेरो।
त्यही भएर यहाँ यो यसलाई चाहिँ नि जिरो बनाउने हामीले फर्मुला लेखौँ, R3 minus 1/3 R1 भन्ने फर्मुला लेखौँ। यो फर्मुला हामीले यसरी आफैले बनाउने हो। अनि यसलाई यो वानलाई जुन फर्मुलाले काम गरिन्छ अब बाँकी सबैलाई त्यही फर्मुलाले काम गर्ने, ठिक छ?
ठिक छ।
बुझ्यो?
बुझेँ सर।
बुझ्यो सर।
बुझ्यो है। त्यसो भए अब हामी त्यसपछि नेक्स्ट, अब हाम्रो यो जिरो भयो, यो जिरो भयो, अब हाम्रो जिरो बनाउन बाँकी रह्यो यसलाई मात्रै हो।
अब यसलाई जिरो बनाउनलाई हेरौँ त यहाँ के छ। ओ यहाँ यसको सिधा माथि हेरौँ त डायगोनलमा है, सिधा माथि यहाँ वानमा होइन, डायगोनल भन्ने यो यसरी जाने, यो चाहिँ डायगोनल, यो 3 -26 by 3 28 by 8 चाहिँ डायगोनल हो।
-7 by 3।
अब यसको सिधा माथि डायगोनलमा चाहिँ -26 बाई 3 छ। यसलाई अब पिभोट एलिमेन्ट लिएर यो -7 बाई 3लाई चाहिँ जिरो बनाउनु पर्यो। अब त्यसको लागि अब अर्को स्लाइडमा जाउँ है, अर्को यो उसमा जाउँ है त, फोटोमा जाउँ त। ल अब एकचोटि यो हिजो एकछिन है, ल हेरौँ यहाँ हाम्रो के छ भने यहाँ -26 बाई 3 छ नि, यो -26 बाई 3लाई अब कतिले मल्टिप्लाई गर्यो भने योसँग चाहिँ नि जिरो बनाउन सकिन्छ भन्ने कुरा हेर्नु पर्यो। त्यसको लागि हेरौँ, त्यसको लागि यो तलको 3सँग 3 मिलिरहेछ हैन। अब यहाँ चाहिँ हामीलाई चाहियो कति त भन्दा 7 चाहियो। 7लाई जिरो बनाउनु त 7 नै चाहियो नि त, अर्थात् भनौँ -7 बाई 3लाई जिरो बनाउनलाई 7 बाई 3 नै चाहियो। त्यसो भएको भएर के गरिदिने भने यो माथिकोलाई यसलाई 7ले मल्टिप्लाई गरिदिने, अनि यहाँ 7 आउँछ। अनि यो 26 त फेरि फाल्नु पर्यो नि, 26 फाल्नलाई चाहिँ डिभाइड गरिदिने, डिभाइड गरिदिने। त्यसो भएपछि के हुनु भने यहाँ 7 माथि 26 तल पारेर मल्टिप्लाई यसलाई गरिदियो भने 7 अपन 26ले मल्टिप्लाई गरिदियो भने के हुन्छ, 26 26 काटिन्छ, अनि 7 बाई 3 आउँछ र अनि यहाँ पनि 7 बाई 3 यहाँ पनि 7 बाई 3 भएपछि 0 हुन्छ। अब त्यही भएर हामी अर्को यहाँ यसमा ल हेरौँ यहाँ, अब यहाँनिर हेरौँ त यो 7 बाई 10 के अरे पहिलाको स्क्रिन एकछिन है त, पहिला दुईटा स्क्रिन सँगै राख्न मिल्दो रहेछ कि यहाँ। यो त हिजोको भयो। म यहाँ ल यहाँ हिजोको उसले डिस्टर्ब गर्यो कि। ल यो छ नि, यो अझै आएको छैन। यहाँ जाने, देखिया छैन?
पहिलाकै फोटो आइरहेको,
पहिलाकै फोटो आयो है यो।
एरोले पनि काम गर्छ होला सर, एरो क्लिक गर्नु नेक्स्ट एरो।
एकछिन यो अर्कै आयो फेरि यो, एकैछिन है त।
हेलो हेलो,
सर।
हजुर सर।
खोइ यो हिजो जस्तो मिलेन कि, हिजोको स्लाइडले डिस्टर्ब गर्यो मलाई है। हिजो दुईटा देखाउन मिलेको थियो, यो आज चाहिँ अर्कोले डिस्टर्ब गर्यो कि।
फोटोलाई क्लोज गरेर एकचोटि फेरि ओपन गर्नु न सर।
अब टाइम सकियो। यहाँ हेरौँ न, अब यो अर्कै अर्कै आइदियो क्या। यो हामी यहाँसम्म थियौँ होइन,
20
यो अघिको होइन त, यो
अहिले हो।
अघिको हो। अब यसमा जानुपर्ने, यो थर्ड रोको अपरेसन हो यो है। ल एकचोटि मिलेन, यसलाई सर हेरौँ होइन, अनि एकचोटि दुईटा हेरौँ। अब यो थर्ड रो अपरेसन गरेर, हेलो
हजुर सर।
हेलो,
हजुर सुन्ने छ।
ल अब हामी यो अघिको अलिकति मैले यहाँ मिलाएको छु। अब त्यो बिचको पेजलाई मैले हटाइदिएँ। अब यो दुईटा पेजलाई यहाँ हामीले कम्पेयर गरेर हेरौँ त। जस्तो यहाँनिर हाम्रो के छ, यो -26/3 आएको छ नि। अब यसलाई हामीले अघि के भन्यौँ भने यहाँ 7 चाहिएको छ, 7ले मल्टिप्लाई गरिदिने, अनि यो 26लाई चाहिँ फालिदिने। अब 7 ल्याउनु पर्यो, ल्याउनेलाई चाहिँ मल्टिप्लाई गर्ने, फाल्नेले चाहिँ डिभाइड गरिदिने। अब 3 चाहिँ केही पनि नगर्ने, किनभने 3 को 3 हामीलाई जस्ताको त्यस्तै चाहिन्छ। त्यही भएर अब हामी अर्कोमा जाउँ त। त्यही भएर यहाँनिर हाम्रो के भयो, 7 बाई मल्टिप्लाई गर्यो, 7/26ले मल्टिप्लाई गरेर यो रो 2लाई चाहिँ 7/26ले मल्टिप्लाई गरेर यसलाई रो 3सँग अपरेसन गरेको, अघिको जस्तै अपरेसन गर्दै जाने। फर्मुला यही हो, यही फर्मुला अनुसार गर्दै जानु। यहाँनिर 0 आउँछ, यो भ्यालु यतिमा चेन्ज हुन्छ र यो भ्यालु यो चेन्ज हुन्छ यसरी। त्यो चाहिँ गरेर हेर्नु है,
गरिसकेँ सर।
त्यो चाहिँ उसमा गरेर हेर्ने अनि थाहा हुन्छ। अनि त्यसपछि अब यति भइसकेपछिको अब बाँकी अब यसलाई हामीले हाम्रो टाइमभित्र यसलाई फिनिस गरौँ। अब त्यसको लागि चाहिँ अब के गर्ने भने नि, यहाँ हेरौँ त, यो डायगोनल भयो हाम्रो 3 -26/3, यो 693/78 जुन छ यो डायगोनल, अगाडिको डायगोनल है, पछाडिको त हामीलाई मतलब छैन। यो अगाडिको यो डायगोनल भन्दा मुनि यो तिनटै भ्यालु 0 आइसकेपछि अब यसबाट हामीले इक्वेसन बनाउने। इक्वेसन कस्तो बनाउने भने यो माथिकोमा यसमा एक्स राखेर, यसमा वाइ राखेर, यसमा जेड राखेर इक्वेसन बनाउने। त्यो इक्वेसन बनाउँदा के हुँदो रहेछ हेरौँ त। यो यसमा एक्स राखिदिउँ 3x, यसमा वाइ राख्दा यो प्लस वाइ, यसमा जेड राखेर minus z equal to 3। फेरि इक्वेसन लेख्ने। यो इक्वेसन लेखेको बुझ्यो?
बुझेँ।
बुझ्यो सर, बुझ्यो।
यो इक्वेसन लेखेको बुझ्यो है। अनि अर्को हेरौँ त, यसमा एक्स राखिदिउँ, जिरोमा एक्स राखेपछि जिरै भइगयो, त्यो लेख्नै परेन। यसमा चाहिँ वाइ लेख्ने, यसमा चाहिँ जेड थप्ने। त्यसो गरेपछि के हुनुभयो यहाँनिर हेरौँ त, -26/3मा चाहिँ वाइ आयो, 5/3मा चाहिँ जेड आयो, इक्वल टु पछाडिको चाहिँ -7। अनि यसमा हेरौँ त, यसमा एक्स राखौँ, यसमा वाइ राखौँ, यसमा जेड राखौँ। अब एक्स र वाइको जिरो भएको हुनाले लेख्नु परेन। यसमा चाहिँ जेड राखिदियो भने 693/78 times z equal to यो भयो। यो तिनवटा इक्वेसन बनाएको बुझ्यो?
बुझिन्छ।
बुझ्यो।
बुझ्यो। यो इक्वेसन चाहिँ नि अब सल्भ गर्ने हो। सल्भ गर्दाखेरि चाहिँ कस्तो गर्ने भने यो माथिबाट गर्दै तल नआउने, उल्टो गर्ने, किनभने माथिबाट गर्न सकिँदैन, यहाँबाट एक्स why जेडको भ्यालु निकाल्न सकिँदैन, यो उल्टोबाट गर्दै जाने, ब्याक सिस्टम। यसमा चाहिँ जस्तो यो हेरौँ त, यो सिम्पल इक्वेसन, यहाँ एउटा मात्रै भेरिएबल छ जेड। यहाँ के भन्छ भने by back substitution z equal to 1 भन्छ। यो भनेको यो इक्वेसनलाई सल्भ गर्ने, जेड मात्रै भएको इक्वेसनलाई सल्भ गर्ने, यसबाट जेडको भ्यालु 1 आउँछ। यो जेडको भ्यालु 1 आएपछि जेडको भ्यालु यो सेकेन्ड इक्वेसनमा पुट गर्ने। अब पहिला थर्ड सल्भ गर्ने, थर्डलाई सल्भ गरेर जेडको भ्यालु निकाल्ने, अनि जेडको भ्यालु लगेर 1मा नजाने, 2मा जाने। पहिला 2मा लगेर जेडको भ्यालु हालिदियो भने के हुन्छ, यहाँबाट वाइको भ्यालु आउँछ। त्यही भएर यहाँनिर हेरौँ त, यो -26/3 y भयो, अनि यहाँ चाहिँ नि जेडको भ्यालु 1 आएको हुनाले यहाँ 1 राखेपछि त यो त 5/3 नै हुन्छ। अनि यहाँनिर जेडको भ्यालु राखेर यो सल्भ गरेको, सल्भ गर्दा वाइको भ्यालु 1 आउँदो रहेछ। ठिक छ
सर? यो जेडको भ्यालु लेट गरे हो कि त्यो इक्वेसनबाट झिकेको?
होइन नि, जेडको भ्यालु यहाँबाट आएको भए हेरौँ त, यहाँ इक्वेसन बनाएको,
इक्वेसन बनाएको।
हेरौँ त, यहाँ एक्स राख्यो, यहाँ वाइ राख्यो, यसमा जेड राख्यो, अनि इक्वल टु यो गर्यो। यो तिनवटा इक्वेसन बनाएको बुझ्यो नि माथिको?
त्यो त बुझ्यो।
यो इक्वेसन बनाएको एक्स र जेड हालेर x y z equal to -7, x y z equal to यो, अनि त्यहीबाट आएको ए
यो इक्वेसनबाट सल्भ गरेको
हो। यो इक्वेसन सल्भ गरेको जेडको भ्यालु आउँछ है, जेडको भ्यालु चाहिँ 1 आउँछ। जे सल्भ गर्दा 78लाई 231सँग क्रस गुणा गर्ने, अनि यो 26 र यताको पनि क्रस मल्टिप्लाई गर्ने, अनि यहाँबाट जेडको भ्यालु 1 आउँछ। त्यो चाहिँ गरेर हेर्नुपर्छ है।
हुन्छ सर, बुझ्यो।
हेलो,
बुझ्यो सर,
बुझिएछ है। अनि यहाँबाट आएको जेडको भ्यालु चाहिँ अब यसमा लगेर राख्ने, ऊ यो 5/3 टाइम्स जेडको भ्यालु 1 राखेर गर्नु। यो गरेपछि यहाँबाट वाइको भ्यालु निकाल्न सकिन्छ। वाइको भ्यालु चाहिँ हाम्रो 1 आउँदो रहेछ। वाइको भ्यालु 1 आइसकेपछि अब हामीसँग वाइको भ्यालु पनि आयो, जेडको भ्यालु पनि आयो, दुईटा भ्यालु भयो नि हामीसँग।
हजुर।
अब यो दुईटा भ्यालु लिएर फेरि ब्याक हुने, यहाँ इक्वेसन 1 मा राखिदिने, 3x वाइको भ्यालु 1, जेडको भ्यालु 1, यो पनि 1 यो पनि 1 भएपछि 1 1 कट भइहाल्यो। अनि हाम्रो 3x equal to 3 बाँकी रहन्छ। यहाँ लगेर राख्या हो है, यहाँ लगेर राख्या। अब आफ्नै तरिकाले गरे पनि हुन्छ, यसले जसरी गरेको छ त्यसरी गर्नुपर्छ भन्ने छैन, आफ्नो तरिकाले गरे पनि हुन्छ। यो 1 यो 1 कट हुन्छ, अनि 3x equal to 3 भएर 3ले पनि 3लाई काट्छ र अनि फेरि एक्सको भ्यालु पनि 1 आउँछ है। यहाँ यसले के के गरेको छ, यसले गरे जस्तो सजिलो लाग्यो यही गरे पनि हुन्छ, नभने आफ्नै हिसाबले गरे पनि हुन्छ, आफ्नै हिसाबले आफ्नै तरिकाले गर्ने 1 आउँछ। यसरी के भयो त भन्दा एक्सको भ्यालु पनि 1 आयो, वाइको भ्यालु पनि 1 आयो, जेडको भ्यालु पनि 1 आयो। यो चाहिँ गसको तरिका। हिजो चाहिँ यो तल पनि 0 माथि पनि 0 ल्याउनु पर्यो, अनि बिचमा फेरि 1 1 1 ल्याउनु परेको थियो। यसमा चाहिँ त्यो गर्नु परेन, यो तिनवटा 0 ल्यायो भने पुगिहाल्यो। तर तिनवटा 0 ल्याएपछि फेरि के गर्नु पर्यो भने हिजो चाहिँ इक्वेसन बनाउनु परेको थिएन, पछिबाट डाइरेक्ट भ्यालु आएको थियो। आज चाहिँ भने यो तिनवटा मात्रै 0 भएको बेलामा चाहिँ फेरि के गर्नु पर्यो, फेरि एकचोटि यो इक्वेसन तिनवटा बनाएर अनि गर्नु पर्यो। Third equation second equation, second इक्वेसनबाट first इक्वेसनमा यस्तो उल्टोबाट भ्यालु पुट गर्दै गर्दै जाने। थ्रीबाट भ्यालु निकाल्ने, टूमा पुट गर्ने, अनि टूबाट भ्यालु आइसकेपछि थ्रीको भ्यालु र टूको भ्यालु लिएर फेरि वानमा पुट गर्ने। यसो गरेर अनि यो हाम्रो चाहिँ नि एक्स why जेडको भ्यालु निकाल्ने तरिका चाहिँ गसको तरिका चाहिँ गस एलिमिनेसन मेथड भन्छ। ए ए ए ए यो माथिपट्टि जिरो निकाले नि हुन्छ कि भनेको?
हो? होइन, यो तलैपट्टि जिरो निकाल्नुपर्छ। गसको मेथडमा चाहिँ तलपट्टि जिरो निकाल्नुपर्छ, माथिपट्टि निकाल्न हुँदैन। फेरि यहाँ जिरो निकाल्नु पर्यो। यसलाई अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा कन्भर्ट गर्ने अनि त्यसपछि सल्भ गर्ने। ल, यसरी हिजोको क्लासमा चाहिँ हामीले त्यो गस जोर्डन र आजको क्लासमा चाहिँ हामीले गसको मेथड।